नमस्ते खरसाङ।
नमस्कार, नमस्ते खरसाङको विशेष प्रस्तुति कठघरामा आज हामीले एक यस्ता व्यक्तिलाई हजुर समक्ष निम्ताएको छु या भनौँ उहाँलाई तपाईँको समक्ष राख्न गइरहेको छौँ, जसले अनुसूचित जाति विषय लिएर धेरै कार्यहरू गरिरहेको छ र उहाँ एउटा साधारण सदस्य हुनुहुन्छ र पूर्वमा उहाँ अध्यक्ष पनि रहिसक्नु भएको छ भने अझ हामीले उहाँसँग धेरै उहाँको कुरोहरू जान्नमा हामीलाई एकदमै यो मन उत्सुकता जागेको कारणले गर्दाखेरि चाहिँ आज हामीले उहाँलाई कठघरामा निम्ताएका छौँ र उभाएका छौँ। र कठघरा एउटा यस्तो कार्यक्रम हो जसबाट चाहिँ हामी एक यस्ता व्यक्तिहरूलाई निम्ताउने गर्छौँ जसलाई हामीले राजनीतिक क्षेत्रमा मात्र होइन, खेलकुदको क्षेत्र अनि सामाजिक सेवामा कार्य गर्दा आए पनि उहाँलाई धेरै प्रश्न चिन्हहरू उठेको हुन्छ। यस्ता व्यक्तिसँग ती प्रश्नहरूको जवाब लिएर हामी यहाँ तपाईँहरूको समक्ष उपस्थित हुने गर्छौँ। र आज हामीसँग यस अङ्कमा यानि कि कठघराको आजको अङ्कमा निमन्त्रणा स्वीकार गरेर आउने व्यक्ति रहेको छ राजेश गजमेरज्यू। र राजेश गजमेरको छोटो परिचय भन्न पर्दाखेरि चाहिँ उहाँ भारतीय नेपाली अनुसूचित जाति मञ्चका अध्यक्ष हुनुहुन्छ भने वर्तमानमा उहाँ भारतीय जनता पार्टी राज्य कमिटी सदस्य अनुसूचित जातिको हुनुहुन्छ। र आउनुहोस्, पहिला त म उहाँलाई स्वागत गर्छु। नमस्कार राजेशज्यू।
नमस्कार।
सोझै प्रश्नपट्टि लागिहालौँ है, किनभने हामी समयलाई धेरै खेर फाल्न चाहँदैनौँ। जति सक्दो हामी तपाईँकोबाट बुझ्न चाहन्छु कि अनुसूचित जातिको यात्रा कस्तो के रह्यो भनेर। सर्वप्रथम अनुसूचित जाति भन्दाखेरि हामी के बुझ्छौँ?
सर्वप्रथम त तपाईँको अनुसूचित जाति भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा के अरे अनुसूचित जातिमा चाहिँ जुन चाहिँ दलित, पीडित, शोषित व्यक्तिहरूलाई चाहिँ उठाउनुको लागि चाहिँ सरकारको संविधानको आधारमा चाहिँ उनीहरूलाई त्यो चिजबाट अलिकति अपग्रेड गराउनु, उठाउनुको लागि चाहिँ एउटा सूचीमा हालिएको। जस्तै सूचीमा हालिएकोले गर्दा चाहिँ हामी गोर्खा अनुसूचित जातिमा चाहिँ अनुसूचित जातिमा चाहिँ गोर्खामा चाहिँ हामीलाई तपाईँलाई यादै छ छुवाछुतदेखि लिएर जातपातको त्यो निकै पहिला, अहिले त्यस्तो नभए पनि पहिला पहिला त्यस्तो धेरै भएकोले गर्दाखेरि चाहिँ हामीलाई शोषित देखेर चाहिँ हामीलाई चाहिँ अनुसूचित जातिको सूचीमा हालिएको, विशेष गोर्खाको चाहिँ कामी दमाई सार्कीलाई चाहिँ है अनुसूचित जातिमा हालेर चाहिँ हामीलाई अपलिफ्ट गर्नु, जस्तै एजुकेसन छ, स्पोर्ट्स छ, सबै कुरोमा तपाईँलाई थाहै छ डाक्टर BR Ambedkar जस्तो त्यस्तो महान व्यक्ति स्कुल जाँदाखेरि कस्तो कस्तो सामना गर्नु पर्यो, उहाँलाई क्लासभित्र हाल्दैन थियो होइन, बाहिर राखिन्थ्यो।
हजुर हजुर
इभन तपाईँको संविधान पढिसकेर ब्यारिस्टर गरेर आएर पढिसकेर त्यत्रो ठुलो व्यक्ति हुँदाखेरि जब उसलाई संविधान लेख्ने एउटा जिम्मेवारी दिँदा उसलाई टेबल नदिने खालको, बसेर लेख्नुको लागि टेबल नदिने खालको जस्तो व्यवस्था हुँदा चाहिँ होइन, यो शोषित दलित व्यक्तिलाई चाहिँ हामीले उठाउनुपर्छ र संविधानको आधारमा उठाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ सेड्युल कास्टको प्रपोजल एउटा रुल्समा नै एउटा धारा बनाएर चाहिँ जति पनि शोषित पीडितहरूलाई चाहिँ कास्ट अनुसूचित जाति वर्गमा चाहिँ राखिएको।
वर्गमा राखिएको छ। यो अनुसूचित जातिमा अब अहिले हामीले अलिकति बुझ्न त्यति सकिरहेको छैनौँ है। अनुसूचित जाति भन्दाखेरि विशेष गरी चाहिँ कुन कुन जातलाई चाहिँ समावेश गरिएको छ? किनभने अहिले त अनुसूचित जाति भनेर त धेरै जातहरूले पनि हामी भनेर आइरहेको छ। विशेष यो कुन कुन जातलाई चाहिँ क्याटेगोरिकली अनुसूचित जातिमा चाहिँ गाभिएको छ?
विशेष गरेर अब हामी गोर्खापट्टि पक्षपट्टिबाट हेर्दाखेरि चाहिँ हाम्रो गोर्खाको जति पनि जातहरूमा चाहिँ हाम्रो तिनवटा जात कामी, दमाई, सार्कीलाई चाहिँ अनुसूचित जातिमा गाभिएको छ।
हजुर हजुर
त्यहाँदेखि उता अब भारतवर्षमा त धेरै जातहरू छ तपाईँको होइन, त्यो धेरै जातहरू छ, कति त हामीलाई थाहा पनि छैन।
हजुर, हामी त्योपट्टि नजाउँ। हामी अहिले गोर्खा समुदाय नेपाली समुदाय भएको कारणले गर्दाखेरि हामी अहिले बुझ्नमा जाँदाखेरि चाहिँ केवल तिनवटा जातलाई चाहिँ तपाईँले भन्नुहुँदैछ अनुसूचित जातिको श्रेणीमा गाभिएको छ, जसले चाहिँ संविधानले नै दिएको जुन चाहिँ अधिकार छ त्योदेखिको हामी कहिले काहीँ तपाईँलाई लाग्छ वञ्चित भइरहेको छौँ हामीले, विशेष पहाडी क्षेत्रको यी तिनवटा जात?
तिनवटा जातिलाई गाभेको। हामी पहिला मैले अब जति पनि स्टडी गरेँ, जबदेखि म लागेँ है सङ्गठन विषय लिएर, मेरो गुरु नै भनौँ भने पनि मेरो बडाबाउ हुनुहुन्थ्यो GS Gajmer, उहाँदेखि माथि हुनुहुन्थ्यो हाम्रो कमान सिंह रामुदामु, जसले मलाई राम्रो दोहोऱ्याउनु भयो है।
हजुर।
म सानैदेखि उहाँहरूसँग हिँडेकोले त्यति बेला देख्दा चाहिँ मैले जति बेला म स्कुल पढ्थेँ, स्कुल पढ्दाखेरिदेखि हामीले त्यति बेला म अल्फन्स पढेको व्यक्ति, मैले स्टाइपेन्ड पनि पाएँ है, कलेजमा स्टाइपेन्ड पनि पाएँ। तपाईँको त्यति बेला स्कलरसिपहरू भन्थ्यो, त्यो स्कलरसिपहरू पनि पायौँ हामीले। धेरैले स्कलरसिप पाएर धेरै माथिसम्म पढ्नु पनि पायो, प्रमोसन हुनेको प्रमोसन पनि भयो है। तर फिलहाल अहिले आएर चाहिँ त्यस्तो बेनिफिट हामीले पाएको छु जस्तो चाहिँ लाग्दैन, लागेको छैन। र चाहिँ म त्यो लडाइँमा चाहिँ अहिले भारतीय नेपाली अनुसूचित जाति मञ्चको एउटा तर्फबाट चाहिँ म त्यो हक अधिकार दिलाउनु को लागि चाहिँ म अहिले मैले त्यसको लागि लडिरहेको छु।
मञ्चको लडिरहनु भएको छ। तपाईँको यो जुन चाहिँ भारतीय नेपाली अनुसूचित मञ्च रहेको छ, यसमा सदस्यहरूको के भूमिका रहेको छ अनि एउटा अध्यक्षले अहिलेसम्म कुन कुन विषयलाई चाहिँ तपाईँहरूले अगाडि बढिरहेको छ अनि कहाँनिर चाहिँ तपाईँहरूले यसको उजुर गर्नुभएको छ, ज्ञापन पत्र कसलाई बुझाइसक्नु भएको छ?
विशेष गरेर अब यो भारतीय नेपाली अनुसूचित जातिमा एकदमै राम्रो राम्रो व्यक्तिहरू जोडिएको छ है। मलाई चाहिँ अब विशेष गरेर भन्नुपर्दा मैले जुन प्रकारको काम गरिरहेकोले गर्दाखेरि मलाई चाहिँ उहाँहरूले एउटा अध्यक्षको रूपमा स्वीकार गरेको छ। कारण म आफूले आफूलाई चाहिँ म उहाँहरूको अगाडि चाहिँ म शून्य सम्झिन्छु। कारण हामीसँग यस्तो यस्तो व्यक्तिहरू छ है भन्दाखेरि म अब मलाई एउटा खुसी पनि लाग्छ, गर्व पनि लाग्छ है।
गर्व, गर्व। हजुर हजुर।
जस्तै हामीसँग आइपिएस अफिसरहरू हुनुहुन्छ है, आइएएस हुनुहुन्छ, डब्लुबिसिएस जो चाहिँ डिएम एडिएम भएर रिटायर भएको व्यक्तिहरू हुनुहुन्छ है। तपाईँको फुड एन्ड सप्लाईमा इन्सपेक्टरको पोस्टमा बस्ने हाम्रो पुरन लुहारजीहरू जस्तो व्यक्तिहरू है, एकदम पपुलर व्यक्तिहरू हुनुहुन्छ। त्यस्तै अहिले मिलन मोडमा हुनुहुन्छ जीवन गजमेर भन्ने दाजु, हाम्रो मेरो दाजु पनि पर्छ। त्यस्तो अनेकौँ व्यक्तिहरू छ। हाम्रोमा यस्तो छ, कन्ज्युमर फोरमको जजहरूसम्म पनि, एडभोकेटहरूसम्म पनि छ। तर जुन तरिकाले हामीले यो आन्दोलन गर्दैछौँ या त हाम्रो डिमान्डहरू राख्दैछौँ, त्यसको विषय शैलीहरू देखेर चाहिँ उहाँहरूले चाहिँ पछिबाट नै मलाई सपोर्ट गरेर तपाईँ नै बस्नुपर्छ, अलिकति तपाईँले चाहिँ धेरै चिन्नुहुन्छ यता अब पार्टीले गर्दाखेरि पनि है, धेरै नेतृत्वहरूसँग राम्रो छ भन्ने विषय लिएर।
हजुर
र हामीले अहिले गर्दाखेरि तपाईँको जस्तै अहिले त भर्खर त बिजेपीले जित्यो है, योभन्दा अगाडि त तपाईँको बङ्गालमा टिएमसी सरकार थियो भने यहाँ प्रजातान्त्रिक, अहिले यहाँ प्रजातान्त्रिकको पनि छ है पहाडमा है।
हजुर हजुर। पहाडमा
त अहिले एउटा यो प्रजातान्त्रिक एउटा लोकल गभर्मेन्ट भएकोले गर्दाखेरि हामीले उहाँको जिटिए चिफलाई पनि हाम्रो जुन चाहिँ अनुसूचित जातिले संविधानको आधारमा पाउनुपर्ने चिजहरू चाहिँ जिटिएमा किन लागू भएको छैन र किन लागू गर्नु सकेको छैन, त्यो तपाईँहरूले एकदमै जिटिएमा तपाईँहरूले लागू गरिदिनुपर्छ। फर इक्जाम्पल 45वटा सिटमा तपाईँको एउटा सभासदको सिटमा एउटा पनि हाम्रो अनुसूचित जातिको रिजर्भ कोटा थिएन, छैन, अहिले पनि छैन होइन, त्यति बेला पनि थिएन।
45वटा सभासदको अहिले पनि छैन।
तपाईँको एउटा नोमिनेटेड क्यान्डिडेट थियो, नोमिनेटेड क्यान्डिडेटमा अनुसूचित जातिको व्यक्ति त राखेको छ नि, तर उनीहरूले क्याडर राखेको थियो। अनुसूचित जातिको रिप्रेजेन्ट गर्ने व्यक्ति राख्नु पर्थ्यो नि त, सरसल्लाह बिना उनीहरूले क्याडर राख्यो।
हजुर हजुर, कुनै सल्लाह बिना नै।
अन्त त्यो विषयमा हामीले सबै मिलेर एउटा 2024 22 डिसेम्बरको दिन सुकुनाको खेल मैदानमा एउटा ठुलो एउटा सभा गरेको थियौँ, एउटा अधिवेशन भनौँ। मोटामोटी त्यहाँ 5-6 हजार मान्छे आएको थियो हाम्रो है, अल ओभर इन्डियाबाट आएको थियो।
हजुर
त्यति बेला पनि हामीले जिटिए चिफलाई पब्लिक अगाडि नै मेमोरेन्डम दिएको थियौँ कि अब हुने कुनै पनि इलेक्सन जिटिएमा जस्तै तपाईँको म्युनिसिपल र पञ्चायतमा छ त्यो व्यवस्था, तर जिटिएमा किन छैन होइन?
हजुर।
त्यो विषयमा हामीले त्यति बेला पनि ज्ञापन दिएको थियौँ, रिभ्यू मिटिङ पनि गऱ्यौँ, कति रिमाइन्डर पनि दियौँ है।
अहिले यसमा के कुनै प्रकारको तपाईँहरूलाई यो प्रतिफल जुन चाहिँ चाहेको जस्तो त्यो फल पाएको छैन?
एकदमै पाएको छैन, एकदमै पाएको छैन। किनभने
यो विषय लिएर म तपाईँसँग पछि कुरा गर्नेछु है।
हजुर
दर्शक महानुभाव, कठघराको आजको कार्यक्रममा अहिले हामी सुरुवात मात्रै गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ भारतीय नेपाली अनुसूचित जाति मञ्चका अध्यक्ष अनि वर्तमान भारतीय जनता पार्टी राज्य कमिटी सदस्य राजेश गजमेरज्यू। राजेश गजमेरज्यूसँग अब हामी सोझो प्रश्न गर्न गइरहेका छौँ। सोझो प्रश्न भन्दाखेरि केही दिन अघि मात्र हामीले पत्र पत्रिका मार्फत अनि टिभी मार्फत उहाँको एउटा चहल पहल देख्यौँ। आउनुहोस् त्यस विषयमा हामी उहाँसँग कुरा गरौँ। राजेशज्यू, राजनीतिलाई तपाईँ कस्तो क्षेत्र मान्नुहुन्छ?
राजनीतिलाई कस्तो क्षेत्रमा भन्दाखेरि म एकदमै यसलाई स्वच्छ है, राम्रोसँग गऱ्यो भने राम्रै हुन्छ, त्यसलाई त्यस्तै प्रकारले सोचेर गऱ्यो भने त्यस्तै नै हुन्छ भन्ने विचार लिएर चाहिँ म हिँडेको छु।
वर्तमान समयमा युवाहरूको राजनीतिक धारणालाई कुन चक्षु त कुन चाहिँ दृष्टिकोणले हेर्नुहुन्छ?
वर्तमान उयसमा चाहिँ हामी युवाहरूको दृष्टिकोण ठिकै छ, राम्रै छ।
परिप्रेक्ष्यमा युवाहरूको
अहिले राम्रै भाइहरूले राम्रैसँग गर्दैछ राजनीति। फर इक्जाम्पल हाम्रै खरसाङको एमएलए हेर्नुहोस्, एकदम मोस्ट यङ्गेस्ट होइन, एकदमै यङ्गेस्ट छ। उहाँको विचार, उहाँको विचारधाराहरू बुझ्दा, उहाँको सोचहरू बुझ्दाखेरि उहाँले खरसाङको लागि जुन सोच्नु भएको छ, अवश्य युवाहरूको एकदमै राम्रो भूमिका हुनेछ।
र आउँदो भूमिका त युवाहरूकै हुन्छ है, किनभने अब हामीले भन्नेछौँ कि युवाहरूले नै भविष्यमा गएर यो सबै कुरोहरूलाई सम्हाल्ने हुन्छ। तर तपाईँलाई लाग्दैन कहिलेकाहीँ तपाईँको परिचय, तपाईँको व्यक्तित्वमा पनि धेरै प्रश्नहरू उठिरहेको छ कि तपाईँ राजनीतिको उथलपुथलमा घरि यता घरि उता, त्यसपछि के भन्न चाहनुहुन्छ? पछि गएर म अझै प्रश्न राख्नेछु।
उथुल पुथुल भन्ने विषयमा चाहिँ के भएको थियो भने तपाईँहरूलाई छोटकरीमा हुन्छ कि अलिकति लामो छोटकरीमा भन्दाखेरि चाहिँ अघि मैले भने तपाईँलाई कि जुन चाहिँ जिटिए चिफलाई लिएर जुन चाहिँ मेमोरेन्डमहरू थियो दिनुपर्ने, ऊ त यहाँको जे नै भए पनि, सानो भए पनि ठुलो भए पनि उहाँ त यहाँको त गभर्मेन्टै हो होइन।
हजुर, छोटकरीमा भन्दा त्यसपछि हामी कुरा हजुर।
उहाँ जिटिए चिफ भने चाहिँ हाम्रो यहाँको एउटा जिटिए क्षेत्रको त एउटा हेडै हो होइन। उहाँको मार्फत हामीले जुन हाम्रो अनुसूचित जातिको आरक्षणहरू विषय लिएर, भवनहरू विषय लिएर सबै कुरो को विषयमा मेमोरेन्डम दिँदाखेरि चाहिँ त्यो बिचमा कतिवटा प्रेसर आइपऱ्यो, मलाई व्यक्तिगत प्रेसरहरू पनि आइपऱ्यो। किनभने म गर्थेँ बिजेपी, बङ्गालमा थियो टिएमसी, यहाँ थियो प्रजातान्त्रिक मोर्चा, त्योमाथि इलेक्सन आएको, त्यो कतिवटा प्रेसर आएकोले गर्दाखेरि चाहिँ म अलिकति त्यो भ्यागुता जस्तो उफ्रिनु पऱ्यो भनौँ न।
दर्शक महानुभाव, कठघराको यो कार्यक्रमको यही मजा छ कि हामीले उहाँसँग सोझो प्रश्न गर्न गइरहेको छु। मैले अघि कुरा उठेको थिएँ र उहाँले हल्का एउटा छनक पनि दिइहाल्नुभयो। उहाँ भारतीय जनता पार्टीको अनुसूचित जाति राज्य कमिटीको सदस्य हुँदाहुँदै पनि अनि भारतीय नेपाली अनुसूचित मञ्चका अध्यक्ष हुँदाहुँदै पनि एक समय अचानक उहाँको हामीले टिभी मार्फत हामीहरू न्युजमा पाउनु भयो कि उहाँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाउनु भयो। त्यस क्षण तपाईँको शब्दहरू एक एकवटा शब्द हामीसँग याद छ, हामीसँग छ पनि है। तपाईँले जुन प्रकारले त्यहाँ प्रवेश गर्नुभयो त्यो तपाईँको एउटा राजनीतिक त्यो उयस हो, तपाईँले जसलाई पनि समर्थन गर्न सक्नुहुन्छ, एउटा व्यक्तिगत निर्णय पनि हो। तर त्यसको लगत्तै सायद मलाई जहाँसम्म लाग्छ हप्ता 10 दिन बित्दा नबित्दै तपाईँ पुनः फेरि वापसी, कारण के हो, के देख्नुभयो तपाईँले, कि पाउनु भएन सोचेको जस्तो?
त्यसको एकदमै ठुलो एउटा कहानी छ। अब त्यति बेला तपाईँको इलेक्सनको माहौल थियो होइन, इलेक्सनको माहौल थियो, यसले जित्छ त्यसले जित्छ भन्ने कुनै कसैले ग्यारेन्टी दिनु सकेको थिएन होइन। अर्को कुरो तपाईँको बङ्गालमा टिएमसी सरकारको नीति तपाईँलाई थाहै छ होइन। र त्यति बेला अब भन्नुपर्दाखेरि मेरो भाइ पनि बङ्गाल सरकारकै
अधीनस्थ काम गर्ने व्यक्ति
अधीनस्थ काम गर्थ्यो र मेरो है अहिले पनि छ है।
गर्छ हजुर।
र मेरो परिवारमा मेरो मिसेस पनि बङ्गाल सरकारकै उयसमा थियो र त्यसले गर्दाखेरि त्यस्तै कतिजना छ, तर मेन भिजनमा चाहिँ मेरो भाइ र मेरो परिवार आएको थियो। र त्यति बेला मलाई अलिकति प्रेसर के थियो भने योपालि टिएमसी सरकार फेरि आयो भने चाहिँ मेरो घरमा अलिकति उथुलपुथुल हुने एउटा खालको त्यस्तो खालको
तर त्यो तपाईँको मनभित्रबाट आएको होला, भनेको त होइन होला कसैले पनि तपाईँलाई थ्रेट आएको थियो, थ्रेट आएको थियो।
होइन, त्यस्तो थियो होइन, त्यस्तो थियो बुझ्नु हजुर। अन्त थ्रेट भन्नाले मलाई त्यस्तै खालको अलिकति हिन्सहरू आएको थियो बुझ्नुभयो। अनि त्यसले गर्दाखेरि मैले त्यति बेला कतिवटा कुरो हाम्रो अनुसूचित जातिको विषयहरू लिएर चाहिँ म उता गएको भन्ने कुरो मैले त्यति बेला बोलेको थिएँ होइन। र पछि फेरि मलाई मेरो भाग्य राम्रो, अघि तपाईँले सोधेको जस्तो स्वच्छ हृदयले मैले पार्टी गरेको थिएँ। पार्टीबाट म के पाउँछु के गर्छु भनेर व्यक्तिगत रूपले पाउँछु भनेर गरेको थिइनँ
तर त्यहाँ अब जब तपाईँ हप्ता 10 दिनको अन्तराल पछि फेरि पुनः तपाईँ आफ्नो पुरानो पार्टीमा आउनुभयो, त्यसमा तपाईँले धेरै त्यहाँनिर देख्नुभयो होला कि तपाईँलाई जुन प्रकारले त्यहाँनिर प्रश्न सोधिरहेको थियो कि कहीँ त राजेश गजमेरज्यूले त भनेको जस्तो अलिकति पाएन कि हरियो नोटहरू पाएन कि भनेर पनि भनेको थियो।
होइन। अब त्यसमा मलाई केही छैन, मलाई त्यस्तो केही छैन, किनभने सङ्गठन पार्टी गर्दाखेरि त्यस्तो खालको त्यो कमेन्टहरू आउँछ आउँछ आउँछ, त्यो नआउने कुरो।
त्यसमा के तपाईँको के छ यसमा एक्सप्लेनेसन के छ?
मैले अहिले राम्रै काम गर्दैछु र पनि केही पाउँदैछ होला र त गर्दैछ होइन, जायज कुरो हो।
प्रश्न उठ्न जायज कुरो हो है, तर त्यो तपाईँले थाम्नु पनि पर्छ है, किनभने तपाईँ राजनीतिक क्षेत्रमा या सङ्गठनको कुरा गर्दाखेरि त्यस्तो भइरहन्छ।
अहिले हाम्रै अब माननीय विष्टज्यू हेर्नुहोस् है, हाम्रो माननीय विष्टज्यूले के काम गरेको छैन र?
हजुर,
गरेको छैन र?
बिष्टज्यूले जतिको काम सायदै मेरो यो 52-53 वर्षको उमेरमा योभन्दाको एमपिजहरूले चाहिँ गरेको चाहिँ मैले थाहा छैन। बोलीचालीमा त्यस्तै राम्रो, एउटा सानो क्याडरदेखि लिएर ठुलो क्याडरसँग उसको बिहेभियर एउटै खालको, उसलाई त कस्तो खालको कमेन्टहरू आइरहेको छ।
तपाईँले जो भन्नुहुँदैछ है राम्रो होला तपाईँको नजरले, तपाईँ दृष्टिकोणले। उहाँले म गुन्डा हो भन्ने शब्द राम्रो लाग्छ तपाईँलाई?
होइन नि, त्यो तपाईँको सबै मान्छे गान्धीजी जस्तै हुन्छ भन्ने छैन नि भाइ।
तपाईँले बोलीचालीको कुरा गर्नुभयो, त्यही कारण मैले त्यो उठाएको मात्रै हो।
हजुर होइन नि, अब उसलाई कसैले गुन्डा भनेर त्यस्तै खालको बिहेभियर देखायो भने त ऊ पनि त एउटा एमपी हो, यस्तो जातिको लागि खटिरहेको छ, उसलाई त्यही ढङ्गमा एन्सर दिनुभएको होला नि उहाँले। जसले जस्तो गर्यो त्यही ढङ्गमा एन्सर दियो नि, होइन र के भन्नुहुन्छ?
मतलब भन्नु तपाईँको टिट फर ट्याट।
टिट फर ट्याटै दियो नि, होइन?
हजुर।
अब हेर्नुहोस् त, अब मलाई त्यो दिन तपाईँले भन्नुभयो फेरि कति दिन बाद यतै आउनुभयो भनेर, होइन? कति दिन बाद तपाईँ यता आउनुभयो भनेर मैले अघि भन्दै थिएँ, मैले सच्चै हृदयले पार्टी गरेको, मैले जिन्दगीमा पार्टी गरेको नै बीजेपी हो। मैले कुनै पार्टी सार्टी गरेको थिइनँ, न आन्दोलनमा न जिएनएलएफमा म लिप्त थिएँ, त्यो सानै थिएँ त्यति बेला त, होइन? त्यहाँबाट पछि आएर विमल गुरुङको पार्टी आयो, त्यसमा त्यस्तो म क्या उयो भएर हिँडिनँ, होइन? तर जुन चाहिँ हाम्रो पार्टीको एउटा सिद्धान्त थियो, मैले हेर्दै जान्थेँ, हाम्रो अटल बिहारी वाजपेयीजी जस्तो व्यक्तिलाई हेर्थेँ, होइन? कति राम्रो उसको विचारहरू सुन्थेँ, होइन? होइन, पार्टी चाहिँ यही ठिक रहेछ भन्ने हुँदाखेरि म बीजेपीमा हाम्रो मनोज दिवान सरको मार्फतबाट पसेको थिएँ र मैले एकदम चोखो हृदयमा पार्टी गरेकोले गर्दाखेरि म जस्तो उता गएँ, मलाई हाम्रो विशेष रूपले धन्यवाद दिन्छु म, मेरो परिवार, मेरो भाइ बहिनी र एकदमै स्पेसल thanks चाहिँ म बिष्टज्यू र हाम्रो सोनाम भाइलाई दिन्छु, जो चाहिँ सोनाम भाइले म उता जाँदा पनि म तपाईँ उता गएको जान्दिनँ, म चिन्दिनँ, तपाईँ जस्तो मान्छे यतै आउनुपर्छ, तपाईँ मलाई सघाउनुपर्छ। बिष्टज्यूले मलाई राजेशज्यू के गर्नुभएको, तपाईँको केही मान्दिनँ, तपाईँ इमिडिएट आउनुहोस् मेरोमा। उसले कसैलाई बोलाएन है, उसले कसैलाई बोलाएन, तर मलाई बोलाउनु भयो र त्यसले गर्दा च्यानल मार्फत पनि, विशेष नमस्ते च्यानल मार्फत पनि उहाँलाई म एकदमै धन्यवाद दिन्छु, ताकि उहाँले मलाई विश्वास गर्यो।
तपाईँले कहिले काहीँ जुन चाहिँ कुराको उल्लेख गर्दैछु है, त्यो एउटा हप्ता 10 दिनको कुरामा अहिले हामी अल्झिरहेको छौँ है। राजेश गजमेरज्यूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाउनु भयो पारिवारिक दृष्टिकोणले। पारिवारिकमा तपाईँको जो पनि भन्नुहुँदैछ सम्बन्धित तपाईँसँग बङ्गाल सरकारमा कार्यरत, तपाईँलाई पछि यदि टिएमसी सरकार फेरि पुनः राज्यमा फर्के अनि क्षेत्रीय दलमा पुनः भारतीय गोर्खा प्रजातन्त्रिक मोर्चाको नै वर्चस्व रह्यो भने सायद उहाँहरूलाई धेरै प्रकारको असुविधा हुन्छ भनेर पस्नुभयो। फेरि के सोचेर चाहिँ फेरि ब्याक आउनुभयो?
के सोचेर आएँ भन्दाखेरि मैले त्यही भन्दै थिएँ, म यस्तो भएको थिएँ तपाईँको घरमा एउटा भित्रबाट मन पराएर गएको पार्टी थियो भाइ बीजेपी, एकदमै भित्रबाट। मैले अरू पार्टीको एकदम पार्टी नै गरेको थिइनँ त्यस्तो प्रकारले है। तर जब चाहिँ म यता आएँ, त्यहाँ माहौलहरू हेरेँ, पहिलो कुरो त मलाई एकदमै फिल भयो, मैले किन छोडेँ मेरो पार्टी, किन छोडेँ, मेरो जुन एउटा स्तर थियो, मेरो जुन स्थान थियो, अब त्यो मेरो एकदम भिन्न भएर जान्छ। मैले तर मुटुमाथि ढुङ्गा राखी भनेको जस्तो मैले परिवारलाई हेरेर मेरो यति साह्रो निस्वार्थी भएर मैले प्रजातान्त्रिक गरेको थिएँ, ताकि मेरो परिवारलाई हेरेर मात्रै। मैले त्यति बेला जनता हेरेको थिइनँ, मेरो अनुसूचित जातिलाई हेरेको थिइनँ, किनभने मेरो परिवार केही पनि भएर बिग्रियो भने त हामीलाई प्रब्लम हुन्छ नि त। मेरो नानी पढ्दैछ, भाइको नानीहरू छ, होइन? तपाईँलाई थाहै थियो कस्तो कस्तो। एउटा घटना भन्छु म तपाईँहरूलाई, 2017 को आन्दोलनमा तक्दा क्यान्टोनमेन्टबाट एकजना बहिनी जो नर्स हुनुहुन्थ्यो, ड्युटीबाट फर्किँदाखेरि त्यो र्याली क्रस गरेछ उसले। त्यो र्याली क्रस गर्दा चाहिँ उसलाई र्यालीमै देख्यो, बिचरालाई 24 परगना ट्रान्सफर गरिदिएको थियो। अब त्योहरू सम्झेँ, मलाई हेर्दैछु, सम्झिँदैछु। अब सिचुएसन त्यस्तै थियो, तपाईँलाई झेल लाने अलिकति बोल्यो भने फेरि त्यो दोहोरिन्छ कि क्या हो भनेर मैले एकदम मुटुमा राखेर स्वार्थी भएर, व्यक्तिगत स्वार्थी, मेरो परिवारको स्वार्थ हेरेर चाहिँ म गएको थिएँ। तर म त्यहाँ गएपछि म एकदमै मेरो शिर ढलेको जस्तो भयो भाइ, एकदमै शिर ढलेको जस्तो भयो है। त्यहाँदेखि त मलाई खानु मन पनि छैन, केही गर्नु छैन। त्यहाँबाट मेरो जेठुले भन्नुभयो, जो चाहिँ प्रजातान्त्रिकसँग नै लिप्त हुनुहुन्छ, जय तपाईँलाई देख्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लागेको छैन, र तपाईँ एकदमै तपाईँलाई जे इच्छा छ भगवान्ले जे गर्छ त्यही राम्रो हुन्छ। तपाईँलाई बीजेपी छोड्दाखेरि जुन तपाईँलाई देख्दैछु मलाई एकदम ठिक लागेको छैन, त जानुहोस् बीजेपी जोइन गर्नुहोस्, केही हुँदैन। कस्तो कस्तोले त एउटा पार्टी जोइन गरेर अर्को पार्टी जान्छ, अर्को त्यो भन्छ नि एउटा तपाईँले अघि भन्नुभएको थियो कुकुर भुक्दै गर्छ पिना सुक्दै गर्छ भने जस्तो लेख्दै गर्छ, दुनियाँभरको भन्छ। तपाईँ जानुहोस्, तपाईँ जहाँ खुसी हुनुहुन्छ ती। मेरो मिसेसले पनि त्यही भने, इन बिट्विन सोनाम भाइले फोन गर्यो है, दादा तपाईँ एकदमै म मान्दै मान्दिनँ तपाईँलाई, तपाईँ उता गएको म जान्दै जान्दिनँ, तपाईँ यता आउनुपर्छ।
कहीँ न कहीँ तपाईँको निर्णय तपाईँको परिवारको लागि सठिक थियो, त्यो तपाईँ भन्नुहुँदछ, त्यो तपाईँको एउटा आफ्नो विचार हो, त्यसमा हामीले कुनै प्रश्न चिन्ह राख्न सक्दैन। तपाईँको परिवारको सुरक्षाको निम्ति, परिवारको भविष्यको निम्ति तपाईँले लाग्नुभयो। तर कहीँ न कहीँ यस प्रकारको निर्णय, दोग्ले निर्णय भनौँ न है, घरि यतापट्टि घरि उतापट्टि गर्दाखेरि जुन चाहिँ एउटा विश्वास तपाईँप्रति अनुसूचित जातिका प्रत्येक सदस्यले लगाइरहेको थियो, भारतीय जनता पार्टीका प्रत्येक अनुशासित मञ्चका सदस्यहरूले लगाइरहेको थियो, के आज त्यो पहिला जस्तै त्यो एकदम अडिग छ होला? कहीँ न कहीँ प्रश्न लाग्दैन कि यस कतै यसले फेरि आफ्नो परिवारलाई या आफ्नो स्वार्थको लागि यो कतै फुलुक्क भएर पुलुक्क भ्यागुता बेहोरा लिएर उता जाँदैन भन्ने एउटा अविश्वास त कहीँ न कहीँ देखा पर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ?
मलाई चाहिँ लागेन भाइ, मलाई चाहिँ लागेन। कारण म बरु प्रजातान्त्रिक मोर्चामा जाँदाखेरि चाहिँ नि जुन प्रकारको मान्छेले म माथि एउटा भरोसा गरेको थियो होइन, अब उतापट्टि जाँदा चाहिँ ल्या अब हाम्रो केही पनि नहुने रहेछ, मेन एउटा लिड गर्ने मान्छे जो हामीलाई एउटा दोहोऱ्याउने मान्छे नै त उता गयो। अब यो पार्टी त झन् अब तपाईँलाई थाहै छ होइन, सकिँदै नै गइसक्यो भन्दा पनि त्रुटि हुँदैन है। अब यो 10 इयरमा त अब फेरि जिटिए नै उयो भयो भने पनि जिटिएमा त जित्दैन, प्लस बीजेपीले जितेको खण्डमा त यहाँ त अर्को व्यवस्था आउँछ भन्ने कुरोहरू थियो है। मलाई कति बेला खुसी लाग्यो भन्नुहुन्छ निर्मलज्यू, जब म यता पार्टी बीजेपीमा आएपश्चात चाहिँ हाम्रो भोलिपल्ट चाहिँ खरसाङमा हाम्रो सोनाम भाइको र्याली थियो नोमिनेसनको है। तपाईँले भनेको जस्तै मनमा खटपट खटपट लिएर म त्यो र्याली सुरु हुने पोइन्टमा पुगेँ, हेर्नुहोस् है पुगेँ। जस्तो र्याली हाम्रो सुरु थियो अल्फन्स मुनि स्ट्यान्डबाट, जस्तो म तपाईँको फायर ब्रिगेड क्रस गरेर भित्र पस्दाखेरि चाहिँ मलाई खटपट त थियो, दुई तिनजनाले राम्ररी हेऱ्यो मलाई नराम्रो लाग्यो। तर जस्तो म तल पुगेपछि मेरो जति पनि पुरानो मैले जहाँ जहाँ गएर पार्टी गठन गरेको भाइहरू है, मङ्पुदेखि लिएर लाटपन्जारदेखि लिएर बस्ती बस्ती त्यो भाइहरू, यो तपाईँको के अरे हाम्रो पानीघट्टाको हाम्रो भाइहरू, अरे बाफ्रे सबैले आएर गला अँगालो मारेर चाहिँ welcome back welcome back भनेर त मलाई कतिले उचाल्यो पनि भाइ है।
हजुर, यो क्षण कस्तो रह्यो तपाईँको?
यो क्षण चाहिँ मलाई यस्तो डरलाग्दो भयो कि भाइ मैले केही राम्रो गरेको रहेछु र मलाई आज उनीहरूले एक्सेप्ट गर्यो, नभए चाहिँ मलाई एक्सेप्ट गर्थेन नि त।
भनेपछि तपाईँको त्यो गल्ती गलत निर्णय थियो,
मेरो गलत निर्णय थिएछ अवश्य थियो।
आज स्वीकार गर्नुहुन्छ?
मैले अघि भने मैले एउटा मेरो स्वार्थपन थियो, किनभने मेरो अहिले तपाईँलाई यादै छ, अहिले खरसाङमा गजमेर परिवारमा म जेठो हो, मेरो बाउ पनि हिजो अस्ति खस्नुभएको, मेरो परिवारमा कोही छैन, अब मैले नै मेरो परिवारलाई सम्हाल्नुपर्छ भनेपछि
हजुर। तपाईँले अघि कार्यक्रमको प्रथम चरणमा भन्नुभयो कि तपाईँको गुरु जीएस गजमेर सर, स्वर्गीय
कमान सिंह
कमन सिंह रामु दामु सर, यो उहाँहरूको कमान सिंह रामु दामुको कुरा गर्दाखेरि उहाँ संस्थापक सदस्य सल्लाहकार हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चाको, होइन?
हजुर।
उहाँलाई एउटा शीर्षस्थ स्थान दिएर विमल गुरुङले राख्नु पनि भएको थियो र राख्नुभएको सायद जहाँसम्म मलाई लाग्छ है। र यो तपाईँको अब तपाईँको अनुसूचित जातिको कुरा गर्दाखेरि चाहिँ अनुसूचित जातिको लागि अब भाजपाको एउटा राज्य कमिटी सदस्य भएको नाताले गर्दा कुन दिशातर्फ चाहिँ त्यो मागहरू लिएर जानुहुन्छ अब?
मलाई चाहिँ अब त्यही हो, तपाईँको विशेष रूपले हाम्रो माग चाहिँ के हो भने तपाईँको हेर्नुहोस्, 86को आन्दोलन भयो। 86को आन्दोलनमा पनि हामी समग्र गोर्खा जाति एक भएर आन्दोलन गरेको हो नि त, होइन?
सायद म अलिकति यसमा टोक्न चाहन्छु। 86को आन्दोलन हामी सानै थियौँ, हामी त त्यो ज्ञान छ। जहाँसम्म मैले इतिहास पढेको हिसाबमा चाहिँ 86मा समग्र गोर्खा जाति एक थिएन होला, किनभने त्यहाँनिर हाम्रो दुई समूहमा बाँडिएको थियो जस्तो लाग्छ।
होइन, मैले भन्नु खोजेको चाहिँ त्यो होइन। दुई समूह त अवश्य थियो, सिपिएमपट्टि एउटा थियो होइन? त्यो भएर त्यस्तो डरलाग्दो मारकाट भयो होइन।
मारकाट भयो।
तर आन्दोलन गर्नेहरू त एक पक्षमै थियो नि त साथी पनि। त्यो आन्दोलन गर्नेमा सबै समूहको मान्छेहरू थियो होइन, सबै समूहको मान्छे जो आन्दोलनकर्ता, आन्दोलन गर्नेहरूदेखि लिएर मैले अघि एकजना नाम लिएको थिएँ तपाईँलाई, पुरन लोहार। पुरन लोहार त्यो समय टिस्टा बजारमा पुरन लोहारको एकदमै दबदबा थियो होइन, उहाँ एकदम वान्टेड व्यक्ति थियो त्यो समयको।
पुरन
र सबै समूहहरूले एउटा एक मुष्टमा आएर एउटा आन्दोलन गरेपछि त्यो डिजिएससीमा पनि अनुसूचित जातिको कुनै व्यवस्था भएन।
म यो प्रश्न यहीँ सोध्दै थिएँ, किनभने अघि मैले भने संस्थापक सदस्यहरूमध्ये एउटा शीर्षस्थ स्थान प्राप्त गर्ने स्वर्गीय कमान सिंह रामु दामुज्यूले तपाईँहरूले जुन चाहिँ अहिले प्रश्न उठाइरहेको छ क्षेत्रीय यो शासनमा पनि अनुसूचित जातिको रिजर्भेसन गोटाउनु, उहाँले किन उठाउनु भने? किन उहाँको कुरो खाने त्यति बेला विमल गुरुङ थियो त, अन्त उहाँले किन उठाएन त?
होइन, त्यही विषयमा मैले कुरा ल्याउँदै थिएँ है। मैले भन्दैछु हेर्नुहोस् है, सामूहिक आन्दोलन थियो होइन। सबै जब कुनै पनि व्यवस्था हुन्छ भने त भारत सरकारको संविधानको आधारमा व्यवस्था भएको हो नि त होइन। त्यति बेला चाहिँ किन चाहिँ हाम्रो अनुसूचित जातिको लागि चाहिँ त्योभन्दा आन्दोलन हुनु अगाडि सिपिएम गभर्मेन्ट हुँदा त यहाँ त थियो नि त, अनुसूचित जातिको रिजर्भेसनहरू त थियो नि त, उनीहरूले किन गर्दैन त हाम्रो होइन? अन्त त्यहाँदेखि आएर तपाईँको अहिले भन्नुभयो कमान सिंह रामु दामुलाई संस्थापक एउटा अध्यक्ष होइन, उहाँकै म त भन्छु अहिले तपाईँको च्यानलमा पनि कमान सिंह रामु दामुले यस नभनेको भए सायद गोजामुमो पनि सायद त्यस्तो भएर निक्लिन्थेन होला, किनभने हाम्रो कमान सिंह रामु दामुको ठुलो योगदान छ, मान्नुपर्छ।
योगदान छ हजुर, त्यो मान्नुपर्छ।
र जब चाहिँ जिटिएको आरक्षण भयो, जिटिएको एउटा व्यवस्थाको एउटा संवैधानिक व्यवस्थाको एउटा त्यो हस्ताक्षर हुने उयो भयो, मैले हाम्रो प्रश्न त्यही छ, डिजिएससीमा त भुल भयो एउटा अनुसूचित जातिको उयो गर्नुमा, तर जिटिए गर्दा त एउटा संस्थापक उयसमा त हाम्रो कमान सिंह रामु दामु थियो, तर जिटिएको साइन हुँदा त कमान सिंह रामु दामु पो मरेको थियो त, त्यहाँ त अरू अनुसूचित जाति त थियो त।
हजुर। थियो त।
कमान सिंह रामु दामु मर्नु नै सबै अनुसूचित जाति मर्नु हो र? होइन नि, अरू अनुसूचित जाति थियो त। त्यति बेलाको अध्यक्ष, त्यति बेला जुन जिटिएको साइन गर्ने अध्यक्षले होइन अनुसूचित जातिको डिजिएससीमा भएको भुल हामी यो जिटिएमा दोहोऱ्याउनु हुँदैन भन्नु सकेन र? सक्थ्यो नि त होइन, उनीहरूलाई पनि व्यवस्था दिनुपर्छ भन्नु सक्थ्यो नि त। त्यसरी नै अझै सेकेन्ड जिटिए भयो, सेकेन्ड जिटिए नै भनौँ, सेकेन्ड जिटिएमा पनि गर्दैन। अन्त आन्दोलन चाहिँ हाम्रो त्यो हो, हामी गोर्खा विरोधी आन्दोलन होइन, गोर्खाको डिमान्ड विरोधीको आन्दोलन। केही पनि व्यवस्था ल्याउँछौ, केही पनि गर्छौ, त्यसमा हामीलाई अन्तर्भुक्त गरेको हुनु पर्यो।
हजुर, तपाईँहरूको मुख्य माग नै त्यो हो। र अब भाजपालाई कसरी हेर्नुहुन्छ यो मागप्रति?
हाम्रो मुख्य अब हामी भाजपालाई त्यही प्रकारले हेर्छौँ, किनभने अब त म एउटा भाजपाको कार्यकर्ताको नातामा पनि होइन, म आफ्नो एमपिज एमएलए, अब त हाम्रो मुख्यमन्त्री पनि भयो होइन, तपाईँको नर्थ बेङ्गालको हाम्रो मिनिस्टर हाम्रो लामाज्यू नै भएको छ, गोर्खा विशाल लामाज्यू नै भएको छ।
कहीँ न कहीँ फेरि छुट्टिँदैन? हजुर, विशाल।
अब त हामीलाई सजिलो भयो नि त। अब म पनि भाजपासँग रिलेटेड भएकोले गर्दा हाम्रो यो डिमान्डहरू चाहिँ एकदमै तपाईँहरूले गरिदिनुपर्छ भन्ने खालको जुन डिमान्डहरू हामीले राख्दा पनि फेरि पनि उहाँहरूले हामीलाई अलिकति टाढो राखेर काम गर्छ भने त हामी अब त हामी पनि निक्लिन्छौँ नि त, आन्दोलन गर्छौँ हामी हाम्रो हक अधिकारको लागि। अब जस्तै अहिले तपाईँलाई अहिले पनि फिलहाल रहल 11वटा जनजातिलाई मान्यता दिने उयो छ होइन। अब त्यसमा हाम्रो एक समूहले हामी पनि ट्राइबल हुन्छु भन्दैछ, एक समूहले हामी हुनु सक्दिनँ भन्दैछ, किनभने हामी कास्टमा छु, सेड्युल कास्टको प्रावधानमा छु होइन। सेड्युल कास्टको प्रावधानबाट एकैचोटि ट्राइबल बनाउनु सक्दैन। तर त्यहाँनिर हाम्रो संस्थाको माग के छ भने अरू जान्दिनँ सेड्युल कास्ट, हामीलाई अरूसँग मतलब छैन, सबै अल गोर्खाज are tribal भएर बस्छ भने there is 3 caste also Gorkha भन्ने पनि हुनुपर्छ होइन।
कामी दमाई सार्की।
कामी दमाई सार्की पनि गोर्खा हो भन्नु हुनु पर्यो। र सबै गोर्खा ट्राइबल हुँदाखेरि चाहिँ यो गोर्खा कामी दमाई सार्की गोर्खा अनुसूचित जातिले चाहिँ पहाडमा, तराईमा, डुवर्समा हाम्रो भूभागमा चाहिँ हामीले ल्यान्ड किनबेच गर्ने ल्यान्ड राइट चाहिँ पाएको हुनुपर्छ भन्नेमा चाहिँ हाम्रो आन्दोलन छ।
अच्छा, तपाईँले विशेष अब हुन त तपाईँ त्यस सङ्घबाट एउटा अध्यक्षको रूपमा हुनुहुन्छ, फेरि राज्य कमिटी सदस्य पनि हुनुहुन्छ यो अनुसूचित जातिबाट, तर के अनुसूचित जाति मात्रै तपाईँले किन प्राथमिकता दिइरहेको कि अन्य गोर्खाहरूको त्यो समस्या छैन? त गोर्खाल्यान्ड बस्ने गोर्खाल्यान्डबारे चाहिँ तपाईँको के विचार छ?
मैले त्यो विषयमा चाहिँ के
कहिले काहीँ तपाईँ एकदमै कम्युनल आफ्नो जातिलाई मात्रै लिएर अगाडि बढिरहेको देख्दैछु, के भन्नुहुन्छ?
म एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई। म एउटा गाउँको कम्युनिटी हल बनाउँदै थिएँ होइन, सबै मिलेर गाउँको कम्युनिटी हल भनेपछि त तपाईँको सबैको आयो नि त, सार्वजनिक भयो नि त।
सार्वजनिक।
त्यो गाउँको कम्युनिटी हल बनाउँदा बनाउँदा चाहिँ मेरो घर भत्क्यो, ठिक छ। मेरो घर भत्किँदा चाहिँ अब म गाउँको कम्युनिटी हल बनाउनुपट्टि बस्नुको पहिला म मेरो घर बनाउनु, म त मेरो घर बनाउँछु नि त। जब म सुरक्षित छुइनँ, म राति सुत्ने ठाउँ मेरो सुरक्षित छैन, घाम लाग्दाखेरि पोल्छ, पानी पर्दा भिज्छ भने त पहिला त म मेरो छप्पर टाल्छु नि त, होइन र?
अवश्य।
अब आन्दोलनमा ठिकै छ, म 86को आन्दोलनमा सानो थिएँ, मेरो बाउ दाजुभाइ बडोबाउहरू त ठुलै थियो नि त, उनीहरूले आन्दोलन गरे नि त, जातिको लागि गरे नि त, तर दिने बेलामा हामीलाई छुट्यायो। जिटिएमा म ठुलै भइसकेको थिएँ होइन, हाम्रो कमनसिंह रामुदामु जस्तो बुद्धिजीवी व्यक्तिलाई लिएर गरेको आन्दोलन त्यहाँ पनि त छोड्यो नि त। त्यो चाहिँ कम्युनिटी हलहरू हो। अहिले चाहिँ म मेरो घर बनाउँदैछु अहिले हो, बस्नु चाहिँ कम्युनिटी हलमै बसेर, जस्तै भाजपा मेरो कम्युनिटी हल हो, म भाजपामा बसेर मेरो कमीहरू जे छ, हामीले के पाएको छुइनँ, के गर्यो, त्यो म त उता एउटा रिपोर्टिङ गर्ने जग्गा त व्यक्ति त हुनु पऱ्यो नि त, होइन? त्यसले गर्दा त्यो प्रकारले अहिले म मेरो लागि मात्रै हिँडेको होइन नि, म सर्वस्वको लागि हिँडेको नि, म गोर्खा जातिको लागि हिँडेको नि। हामी पनि त चाहन्छौँ हाम्रो कम्युनिटीबाट एउटा जातिको लागि लिड गर्ने मान्छे। हामीले त कहिले अगोर्खा त भनेको छैन, हामी त गोर्खा हो नि। तर एउटा सेड्युलमा परेकोले गर्दा पो हामीलाई सेड्युल कास्ट सेड्युल कास्ट भनेर भन्छ। म चाहिँ यति च्यानल मार्फत यो पनि भन्न चाहन्छु कि हामीलाई चाहिँ सेड्युल कास्ट भन्ने बित्तिकै अन्य भारतीय अन्य सेड्युल कास्टसँग तुलना नगर्नुहोस्, हामी गोर्खा हो।
पहिला तपाईँ गोर्खा हुनुहुन्छ, राइट।
पहिला हामी गोर्खा हो, त्यहाँदेखि मात्रै हामी सेड्युल कास्ट हो। गोर्खाको नाम आउँदाखेरि हाम्रो पनि नाम आएको हुनुपर्छ भनेर चाहिँ म एकदम तपाईँलाई यो उयो गर्नु चाहन्छु।
जहाँसम्म राजीवज्यू तपाईँसँग कुरा गर्दैछु है, हामीले आज कठघराको यस कार्यक्रममा हामीले यसलाई एकदम सोझो अनि सिम्पल राखिरहेको छु है, किनभने मैले पर्याप्त मौका दिइरहेको छु राजेश गजमेरज्यूलाई कि उहाँसँग जुन चाहिँ एउटा प्रश्न तेर्साएको थियो जनमानसले, चाहे त्यो सामाजिक सञ्जाल मार्फत हो या टिभी मार्फत, कि उहाँ किन दल बदलुको रूपमा घरि यता घरि उता जानुमा उहाँले स्पष्ट बताइसक्नु भएको छ। साथमा उहाँले किन अनुसूचित जातिलाई मात्र फोकस गरेर अघि बढिरहेको छ त्यो पनि उहाँले बताउनु भयो। यो कुरा ठिक हो, जब आफ्नो घरको डेरा नै सुरक्षित छैन भने हामी अरूलाई कसरी सुरक्षा दिन सक्छौँ भन्ने उहाँको एउटा अति उत्तम कुरो हो। यसलाई त हामीले स्वीकार्नै पर्छ। र अब समय एकदमै हामीले सीमित राखेका छौँ, समयलाई हामीले ध्यानमा राखेर अघि बढ्नुपर्छ। यसैले गर्दाखेरि चाहिँ अब उपरान्त भारतीय जनता पार्टीको जुन चाहिँ एउटा शीर्षस्थ नेतृत्वहरूमा पनि एउटा यस्तो प्रकारको निर्णय गर्ने क्षमता रहेको छ कि उहाँहरूले चाहे भने यी सबै कुरो सजिलै हुन्छ, कुनै प्रकारको ठुलो बृहत आन्दोलन गर्नुपर्ने छैन। किनभने जहाँसम्म माथिबाट राष्ट्रिय स्तरमा हेऱ्यो भने प्रधानमन्त्री अनि होम मिनिस्टर जो पनि हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँहरूले यति ड्रास्टिक निर्णय लिइसकेको छ जो हामी एकदम यहाँनिर गवाई छौँ कि देशलाई नै उहाँहरूले अवाक बनाइसकेका छन्। अब के लाग्छ तपाईँहरूको यो जुन चाहिँ अनुसूचित जातिको जुन चाहिँ माग रहेको छ, साथमा रिजर्भेसनको साथमा अन्य धेरै पनि माग होला, अन्य पनि माग होला, के पुरा होला अब?
अवश्य पुरा हुन्छ। मलाई चाहिँ कहाँसम्म लाग्दैछ भने मेरो आफ्नो व्यक्तिगत सोच, यसलाई त्यो कन्ट्रोभर्सियल पनि होइन, होइन, मेरो व्यक्तिगत सोच, कसैलाई दोष पनि दिएको होइन। मलाई जहाँसम्म लाग्दैछ, पहिला डिजिएससीमा पनि जिटिए गठन हुँदा पनि डिजिएससी गठन हुँदा पनि त्यहाँनिर एउटा मेरो शङ्का है, त्यहाँनिर चाहिँ अनुसूचित जातिको त्यो प्रावधानहरू नराखिदिएको चाहिँ सायद रिपोर्टिङमा गल्ती भयो कि, किनभने यहाँ अनुसूचित जाति छैन भनेर पो भनेको थियो र नराखिदिएको हो कि होइन, शङ्का होइन, जिटिएमा पनि त्यस्तै भएको हो कि भनेर चाहिँ शङ्का लागेकोले गर्दा अब चाहिँ हामीले सरकारलाई चाहिँ यहाँ छ है अनुसूचित जाति भनेर मैले लास्ट इयर 24मा पनि त्यो हामीले एउटा ठुलो अधिवेशन जस्तो जनसभा गरेको हो, होइन, त्यसको गवाही छ।
तपाईँलाई त्यस्तो शङ्का? हजुर हजुर।
त्यति बेला त्यो फुटबल ग्राउन्ड भरिएको थियो र फेरि पनि हामी गर्दैछौँ। फेरि पनि हामी एउटा यस्तो खालको अनुसूचित जातिको बृहत जनसभा गर्दैछु ताकि त्यो चाहिँ अब भारत सरकारले देख्नेछ यहाँ चाहिँ अनुसूचित जाति पनि बस्दा रहेछ भनेर देखाउनु पर्यो नि त, रिपोर्टिङ क्या त्यो चाहिँ।
भनेपछि अब तपाईँहरूले मौका चुकाउनु चाहनुहुन्न।
यो मौका चुक्यो कि हाम्रो अनुसूचित जाति भोलिदेखि चाहिँ यहाँ पहाडमा व्यवस्थाबाट मात्रै होइन, अब सबैलाई ट्राइबल स्टेटस दियो भने त हामी त ल्यान्ड किन्नु पाउँदैन, त्यो त तपाईँलाई यादै छ। अन्त यहाँदेखि त यहाँ त पहाडमा त अनुसूचित जाति त हराएर जान्छ, भ्यानिस भएर जान्छ। जब यहाँ केही पनि बेनिफिट पाउँदैन भने त फेरि हाम्रो अनुसूचित जातिको एउटा उयो के छ भने हामीलाई बङ्गाल र सिक्किममा मात्रै एउटा स्टेटस दिएको छ, भारत सरकारले दिएको छैन। फर इक्जाम्पल आसाममा छैन, बिहारमा छैन, युपीमा छैन, गोर्खा अनुसूचित जाति हो। आसाममा भर्खर हाम्रो कामी उन्नयन समिति जो कालिम्पोङबाट हुनुहुन्छ छ एउटा संस्था, उहाँहरूले आसाममा अनुसूचित जातिले सेड्युल कास्टको स्टेटस पाउनुपर्छ भनेर त्यहाँ उहाँहरूले लडाइँ गर्दैछ, फाइट गर्दैछ। र त्यसले गर्दा यो पालिको यो मौका चाहिँ हामी भारतीय नेपाली अनुसूचित जाति मञ्चको तर्फबाट चाहिँ हामी एकदमै चुकाउने छैनौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ है, यसलाई ज्यादा अब यसलाई उठाउन चाहँदैन। तपाईँले अघि भन्नुहुँदै थियो कि 2017 पछिको यता है तपाईँले पाउनुभएको हिसाबमा चाहिँ तृणमूल कङ्ग्रेस अनि वर्तमान क्षेत्रीय शासन गर्ने दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एकतन्त्र नीति भनेर भन्नुभयो, कहाँ कसरी पाउनुभयो सर?
कस्तो एकतन्त्र नीति भन्दाखेरि तपाईँको उहाँहरूले जे चाहे त्यही गर्नु सक्थ्यो नि त, सोध्दैन थियो, सरसल्लाह लिँदैन थियो, होइन। फर इक्जाम्पल अब पक्रिने ठाउँमा पक्रिहाल्थ्यो अलिकति गल्ती भयो भने, हो कि न भन्नुहोस् है, होइन। अन्त मौका दिँदैन थियो के गर्नु, होइन। अब जस्तै
तर उहाँहरूले शीर्ष अध्यक्ष श्रीमान अनित थापाज्यूले त बारम्बार भन्नुहुन्छ कि पहाडमा शान्ति ल्याइरहेको छु, अब सबैलाई बोल्ने अधिकार छ भनेर, तपाईँले पाउनु भएन?
होइन हौ, पहाडमा शान्ति आउनु भनेको चाहिँ आफ्नो हक अधिकार पाउनु त होइन नि त, काटमार त भएन, लडाइँ त भएन, पाउनुपर्ने हक त
मतलब तपाईँ भन्नुहुन्छ आवाज चाहिँ दबाइरह्यो।
आवाज त दब्यो नि हाम्रो। अब उहाँले शान्ति ल्याएको भए उहाँले डिक्लेयर गर्नु पर्थ्यो नि त, यहाँ अब अनुसूचित जातिको पनि आरक्षण हुन्छ, अनुसूचित जातिले पनि पाउँछ भनेर। खै हाम्रो स्कुल स्कुलमा हाम्रो रोस्टर मेन्टेन गरेको भएको छैन नि त। त्यो त तपाईँहरू एउटा न्युज चलाउने एउटा एजेन्सीहरू तपाईँहरूलाई त राम्रो याद छ नि त, हो कि न भन्नुहोस् त। काटमार भएन, मरौ भएन, यसो बजारमा बेलुका 8 बजीसम्म घुम्नु पायो भन्दैमा चाहिँ त्यो सबै कुरो प्राप्त भएको त होइन नि त। के के भन्नुहुन्छ?
ठिक।
हक पाउनु पऱ्यो नि त, आफ्नो सरकारले दिएको चिजहरू भरपुर मात्रामा पाएको हुनु पऱ्यो नि त। अब हेर्नुहोस् त, शान्ति भयो अरे, यत्रो वर्ष भयो म्युनिसिपल इलेक्सन भएन त, म्युनिसिपलबाट कति वञ्चित छ मान्छेहरू, त्यसलाई शान्ति भन्नु? यस्तो कतिवटा कुरा छ।
अब तपाईँले यो 11वटा जुन चाहिँ जनजातिको कुरा गर्नुभयो हुँदैछ होइन, हामीले गरिरहेको छौँ, पहाडले नै मगाइरहेको छ। यदि यो 11वटा जनजातिमा अनुसूचित जाति परेन भने या परे पनि भने यसले फाइदा के गरिरहेको छ या नोक्सान के हुन्छ त? फाइदा कसरी हुन्छ अनि नोक्सान कसरी हुन्छ?
अब यस्तो छ तपाईँको, पहिलो कुरो त अघि मैले भने हामी गोर्खा हो,
प्रथममा त गोर्खा।
प्रथममा त गोर्खा हो। अब गोर्खा जाति जता जता जान्छ पछिको गोर्खा पनि त्यता त्यता जानु पर्यो, छोडिनु भएन। भन्नुको मतलब सबै गोर्खा नै ट्राइबल भएर अनुसूचित जातिलाई पनि ट्राइबल बनायो भने हामीलाई भन्नु केही पनि छैन, हामी एकमुष्ट भयौँ, एकमुष्ट भयौँ नि त। अब त झन् छुटाउनु सक्दैन नि त कामी दमाई सार्की भनेर पनि, होइन।
हजुर हजुर
एउटा त्यो फाइदा भयो, होइन। लस चाहिँ के हुन्छ भने हामीलाई अनुसूचित जातिमा राखेन, सबै गोर्खा जाति ट्राइबल हुँदाखेरि हामीलाई ट्राइबलमा राखेन र अनुसूचित जातिमै राख्यो भने चाहिँ मैले भनिहालेँ फर्स्ट कुरो ल्यान्ड राइटको कुरा आयो। किन सबै गोर्खा चाहिँ ट्राइबल भयो भने है, ट्राइबल भयो भने त उसको ल्यान्ड पनि त ट्राइबल भयो,
हजुर ठिक हो, हजुर।
होइन। ल्यान्ड पनि ट्राइबल हुँदाखेरि चाहिँ हाम्रो ल्यान्ड कति छ र अहिले? मेरो एउटा घर बाबाले दुःख सुख एउटा घर बनाइदिएर गएको छ है, म र भाइ त्यो घरमा बसेको छु।
अब त्यसको पनि नानी छ, मेरो पनि नानी छ, अब त्यो घर कति भाग गर्नु, अर्को जमिन चाहिँ किन्नु पाएन भने, होइन? अन्त लस चाहिँ त्यहाँ छ हामीलाई। र त्यसले गर्दा ल्यान्ड राइटको लागि चाहिँ एज ए गोर्खा सेड्युल कास्टमै राखे पनि एज ए गोर्खा चाहिँ हामीले ल्यान्ड राइट पाउनुपर्छ भन्ने चाहिँ एउटा हाम्रो डिमान्ड र एउटा माग हो हाम्रो भारतीय नेपाली अनुसूचित जाति मञ्चको
भनेपछिको अब चाहे जिटिए नै किन रहोस्, चाहे अन्य व्यवस्था किन नहोस्, तपाईँहरूको मुख्य माग नै यही रहनेछ।
मुख्य माग यही रहनेछ हाम्रो।
हजुर हजुर।
त्यो त्यहाँबाट जति पनि पाउनुपर्ने सरकारी सहुलियतहरू, होइन, हामीलाई नोमिनेटेड चाहिँदैन, एकदमै चाहिँदैन। जसरी सिट आरक्षित गर्नुपर्ने हो म्युनिसिपलमा, पञ्चायतमा जस्तो, अब हुने व्यवस्थामा पनि त्यसरी नै सिट आरक्षित हुनुपर्छ होइन।
हजुर हजुर। र राजेश गजमेरज्यू, हाम्रो निमन्त्रणा स्वीकार गरेर आज तपाईँ यस क्षण हामीसँग हुनुहुन्छ, स्टुडियोमा हुनुहुन्छ र हाम्रो निमन्त्रणलाई तपाईँ इज्जत दिएर तपाईँ यहाँ आइदिनु भयो। आफ्नो बिजी सेड्युलबाट, एकदम व्यस्त समयबाट केही समय निकालिदिएर दर्शकहरूको समक्ष तपाईँले आफ्नो पक्ष पनि राख्न सक्नुभयो, साथसाथै अनुसूचित जातिको सङ्घर्षबारे पनि बताउनु भयो, किन चाहिँ यो सङ्घर्ष अघि बढिरहेको छ, अनुसूचित जातिले कुन प्रकारको मागहरू लिएर चाहिँ सबै व्यवस्थासँग उजुर गरिरहेको छ र अब जुन चाहिँ व्यवस्था बनिन्छ या त्यही बनिन्छ रहनेछ, त्यो व्यवस्थाको पनि सञ्चालक जति पनि हुनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूको एउटै माग रहनेछ कि हामीलाई चाहिँ एउटा सठिक ढङ्गमा रिजर्भेसन दियाजाओस् ताकि हामी अनुसूचित जातिले पनि अगाडि आफ्नो माग लिएर जाउँ भनेर। र अन्तमा हाम्रो जति पनि दर्शकहरू आज तपाईँलाई हेरिरहनु भएको छ, विशेष गरेर अनुसूचित जातिका ती व्यक्ति विशेषहरू जो सायद यस मञ्चमा सदस्यता ग्रहण गरेको छैन होला, यस मुहिममा अगाडि आइरहेको छैन होला, किनभने यो लडाइँ राजेश गजमेरको होइन, यो लडाइँ समुचा अनुसूचित जातिको हो। ती व्यक्ति विशेषहरूलाई के बनाउन चाहनुहुन्छ, कसरी आज सुझाव सल्लाहको साथ निमन्त्रणा गर्नुहुन्छ?
र विशेष अब है, म यतिका समयसम्म तपाईँले पनि हाम्रो अनुसूचित जातिको के भन्नु दर्द है, अनुसूचित जातिलाई लागेको ठोक्करहरू विषय लिएर तपाईँले एउटा यो प्रोग्राम राखिदिनु भयो। यसको लागि विशेष गरेर हाम्रो नमस्ते च्यानललाई धन्यवाद दिँदै म सम्पूर्ण मेरो अनुसूचित जातिका दाजुभाइ जति पनि वरिष्ठ व्यक्तिहरू, बुद्धिजीवीहरू है, गाउँघरका जति पनि सदस्यहरू हुनुहुन्छ, तपाईँहरूलाई म यो च्यानलको मार्फत यति नै एउटा निवेदन गर्छु, यति नै एउटा रिक्वेस्ट गर्छु, यो हाम्रो अन्तिम लडाइँ हो, यो गोर्खा जातिको अन्तिम व्यवस्था हो। पहिला जस्तो डिजिएससी, त्यहाँबाट जिटिए, फेरि जिटिए 2 अब हुँदैन होला। अब यो अन्तिम व्यवस्थामा हामीले हाम्रो सुरक्षा हामीले नै निर्धारित गर्नुपर्छ है। र अब बोलिदिन्थ्यो भनेर हामीले धेरै पहिलादेखि डिजिएससीमा पनि देख्यौँ, जिटिएमा पनि देख्यौँ, अब पनि बोलिदिन्छ भनेर हामी चुप लाग्नु हुँदैन। बोल्ने मान्छेलाई हामीले हाम्रो प्रपोजलहरू, हामीले हाम्रो मागहरू राख्नुपर्छ। र तपाईँहरूलाई एउटै निवेदन छ कि अब हुने यो अन्तिम व्यवस्थामा छुट्टेर होइन, टुक्रेर होइन है, हामी अनुसूचित जाति एक भएर आउने भविष्यको नानीहरूको भविष्य सुरक्षित राख्नुको लागि हामी एक हुने आह्वान म यो च्यानल मार्फत गर्दछु। धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीसँग कठघराको यो कार्यक्रममा भारतीय नेपाली अनुसूचित जाति मञ्चका अध्यक्ष अनि वर्तमानमा भारतीय जनता पार्टी राज्य सदस्य राजेश गजमेरजी हुनुहुन्थ्यो र आज हामीले उहाँलाई कठघरामा उभाए तापनि हामीले विशेष उहाँको अनुसूचित जातिको मुहिम, उहाँको अनुसूचित जातिको यात्राबारे प्रश्न गऱ्यौँ र आगामी दिनहरूमा उहाँको राजनीतिक क्षेत्रको कुरा पनि गर्नेछौँ। तर आज यो समय हामीसँग नरहेको कारणले गर्दाखेरि हामी निश्चय नै उहाँलाई अर्कोपल्ट पनि अवश्य नै बोलाउँछौँ। त्यस समय सोझा सोझो कार्यक्रम एकदम उहाँसँग हुनेछ कि उहाँको राजनीतिक यात्रालाई कसरी उहाँले हेर्नुहुन्छ अनि खरसाङलाई उहाँले कसरी हेर्नुभएको छ, किनभने उहाँ खरसाङवासी हुनुहुन्छ, यहीँ डौल निवासी हुनुहुन्छ। यसैले गर्दा खरसाङलाई अब उपरान्त कसरी अगाडि लाने, अनुसूचित जातिको कुरा आज हामीले यहीँ नै उहाँसँग टुङ्गाएपछि आगामी दिनमा यस्ता धेरै प्रश्नहरूको साथ हामी उहाँलाई अवश्य निम्ताउनेछौँ र यही वचनको साथ आजलाई भने म निर्मल गुरुङ, मेरो साथी मित्र अर्पण गुरुङको साथमा अनि भोला राउतको साथमा राजेश गजमेरज्यू पनि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।
नमस्कार।
नमस्ते खरसाङ।